रहेका प्रधानमन्त्री देउवा आज तेलंगाना राज्यको हैदराबाद जाँदै हाइटेक सिटी र फर्मा कारखाना अवलोकन गर्ने। यातायात व्यवस्था विभागले सवारी साधनमा आजदेखि इम्बोस्ड नम्बर प्लेट वितरण गर्दै वेबसाइटबाट फर्म भर्न सकिने। सामसङका मालिक ली जेलाई भ्रष्टाचार अभियोगमा कोरियाली अदालतद्वारा 12 वर्षको जेल सजाय। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपाल आज बंगलादेशसँग भिड्दै भारत र भुटानको खेल पनि आजै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आज तेलंगाना राज्य जाँदै हुनुहुन्छ। प्रधानमन्त्री सहितको टोलीले तेलंगानाको राजधानी हैदराबादको हाइटेक सिटी र फर्मा कारखानाको अवलोकन गर्ने कार्यक्रम रहेको हाम्रा नयाँ दिल्ली सहकर्मीले जनाएका छन्। प्रधानमन्त्री देउवाले तेलंगानाका मुख्यमन्त्री नरचन्द्रबाबु नायडूसँग भेटवार्ता समेत गर्नुहुनेछ। हैदराबाद जानु अघि प्रधानमन्त्रीले भारतीय राजनैतिक दलका नेतासँग भेटघाट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री देउवाले भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता सीताराम येचुरी, बहुजन समाजवादी पार्टीका नेता सुरेन्द्र भदौरिया लगायतसँग भेट गर्नुहुनेछ।
यातायात व्यवस्था विभागले आजदेखि सवारी साधनमा हाई सेक्युरिटी इम्बोस्ड नम्बर प्लेटको दर्ता सुरु गर्दैछ। नेपालमै पहिलो पटक प्रयोग गर्न लागि इम्बोस्ड दर्ता प्रक्रिया बागमती अञ्चलबाट सुरु गर्न लागि हो। विभागले पहिलो चरणमा सरकारी संस्थान, समिति र निजी 3 र 4 पाङ्ग्रे सवारीलाई नयाँ प्रविधिको नम्बर जडान गर्न आग्रह गरेको छ। विभागका महानिर्देशक रूपनारायण भट्टराईले नम्बर प्लेट दर्ता विभागको वेबसाइटबाट भर्न सकिने जानकारी दिनुभयो। नम्बर दर्ताका लागि सवारी धनीले सवारीको कर तिरेको हुनुपर्नेछ। इम्बोस्ड नम्बर प्लेट जडान गरेपछि अपराध नियन्त्रणमा सघाउ पुग्ने विभागको दावी छ। नयाँ प्रविधिको नम्बर प्लेट लिन मोटरसाइकलले 2500, 3 पाङ्ग्रे सवारी साधनका लागि 2900, 4 पाङ्ग्रे सवारीका लागि 3200 र ठूला सवारी साधनका लागि 3600 रुपैयाँ लाग्ने विभागले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि आज थाइल्याण्डको राजधानी बैंकक जाँदै हुनुहुन्छ। एमाले सचिव प्रदीप गेवालीका अनुसार ओली थाई एयरको उडानबाट अपराह्न 1:30 बजे बैंकक प्रस्थान गर्दै हुनुहुन्छ। उहाँसँग पत्नी राधिका साक्य तथा प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य पनि जानुहुने बताइएको छ। अध्यक्ष ओली स्वास्थ्य परीक्षणपछि भदौ 15 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
हरितालिका तीजको भोलिपल्ट आज गणेश चतुर्थी पर्व मनाइँदैछ। विनायक चतुर्थी र चौथी चाँद समेत भनिने गणेश चतुर्थीका दिन अस्थायी मन्दिर वा पण्डालमा भगवान गणेशको मूर्ति स्थापित गरेर पूजा अर्चना गर्ने चलन छ। पूजा अर्चनापछि गणेशको मूर्तिलाई नदी, ताल, तलाउमा विसर्जन गरिन्छ। शुक्ल चतुर्थीदेखि अनन्त चतुर्थीसम्म गणेशको 10 दिनसम्म पूजा गर्ने परम्परा छ। यस्तै आज राष्ट्रिय धर्मसभा दिवस पनि मनाइँदैछ। तीजपछिको गणेश चतुर्थीको दिन हरेक वर्ष राष्ट्रिय धर्मसभा मनाउने चलन रहेको छ। नेपाली संस्कारमा वैदिक सनातन अभ्यास, पहिचान, वैदिक चलन, अन्य धर्म संस्कृतिको रक्षार्थ धर्मसभाले पञ्चाङ्ग निर्णय समितिको नजिक रहेर काम गर्ने तथा हरेक वर्ष पात्रोमा 4 तिथि समावेश गराउने कार्यको पहरेदारी गर्ने गर्दछ।
जंगली हात्तीको आक्रमणबाट इलामको चुलाचुली गाउँपालिकामा एक वृद्धको मृत्यु भएको छ। गैराती 12 बजेतिर हात्तीले आक्रमण गर्दा चुलाचुली 2 का 67 वर्षीय धनबहादुर श्रेष्ठको मृत्यु भएको प्रहरी चौकी पेल्टी मारेका प्रहरी हवलदार लोकेन्द्र लिम्बुले जानकारी दिनुभयो। घरमा सुतिरहेका लिम्बुलाई हात्तीले सुँडले बेरेर घरभन्दा 200 मिटर पर लगी लछारपछार गरी मारेको थियो। श्रेष्ठलाई आक्रमण गरेपछि अन्य कुनै विकार नगरी हात्ती जंगलतर्फ गएको लिम्बुले बताउनुभयो।
झुटो आरोपमा सिलिगुडी प्रहरीले पक्राउ गरेका इलाम सूर्योदय नगरपालिका 10 फिकलका 28 वर्षीय उदय हाङ फागो धरोटीमा छुटेका छन्। सिलिगुडीको सब डिभिजन अदालतले फागोलाई 50,000 भारू धरोटीमा छाड्ने आदेश दिएको हो। फागो गत साउन 16 गते आमा गंगामायाको उपचारका लागि दिदी साधनासँगै सिलिगुडी गएका थिए। सिलिगुडीको फ्यामिली क्लिनिकबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। फागोलाई गोर्खाल्यान्ड आन्दोलनलाई सघाएको आरोप प्रहरीले लगाएको थियो। फागोको रिहाईका लागि राष्ट्रिय मानवाधिकार परिषदले पहल गरेको थियो। उनीमाथि दंगा फैलाएको साथै खतरनाक हतियार बोकेर सरकारी काममा व्यवधान खडा गरेको, प्रहरीमाथि आक्रमण गरेको जस्ता आरोप लगाइएको छ।
मोरङको बेलबारी नगरपालिका 4 नरकट्टे भन्ने स्थानमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। स्थानीय पुतली डाँडा भिरमा घाँस काटेर फर्कने क्रममा 56 वर्षीय पूर्णबहादुर बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङकै मिक्लाजुङ गाउँपालिका 7मा चट्याङले लागेर दुईजना घाइते भएका छन्। घरमै बसिरहेका बेला परेको चट्याङले लागेर स्थानीय विष्णु कुमारी तामाङ र झरना तामाङ घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ।
दाङमा रुगाखोकी, ज्वरो, टाइफाइड र पखालाका बिरामीको संख्या वृद्धि भएको छ। पछिल्लो समयमा परेको अविरल वर्षासँगै विभिन्न प्रकारका स्वास्थ्य समस्या देखा परेका छन्। जिल्लाका सरकारी तथा निजी अस्पतालमा बिरामीको चाप बढेको छ। घोराहीको राप्ती उपक्षेत्रीय अस्पतालमा भाइरल ज्वरो, हेपाटाइटिस, पखाला र जन्डिस जस्ता रोगका बिरामीको संख्यामा दोब्बरले वृद्धि भएको अस्पतालले जनाएको छ। जिल्लामा उपक्षेत्रीय अस्पताल घोराही, अञ्चल अस्पताल तुलसीपुर, देउखुरीको लमही अस्पताल, स्वास्थ्य चौकी र निजी क्लिनिकमा विशेष गरी भाइरल ज्वरोका बिरामी धेरै रहेका छन्। अहिले देखिएको स्वास्थ्य मौसमी भएको यसलाई फेरि सुन्नुहोस्। अहिले देखिएको समस्या मौसमी भएको भन्दै राप्ती उपक्षेत्रीय अस्पतालका डाक्टर जितनारायण यादवले विशेष ख्याल गर्न सुझाव दिनुभएको छ। स्वास्थ्य संस्थामा पुगेर उपचार गर्न, तातो र झोल वस्तुहरू खान र आराम गर्न उहाँको सुझाव छ। वर्षापछिको वातावरणसँगै दूषित पानीले स्वास्थ्य समस्या निम्ताएको भन्दै उहाँले स्वास्थ्य जाँच गर्नमा खेलवाड नगर्न बिरामीलाई आग्रह गर्नुभएको छ। हाल दैनिक 200 भन्दा बढी भाइरलका बिरामीहरू अस्पतालमा आउने गरेको डाक्टर सुबोध शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बहुराष्ट्रिय इलेक्ट्रोनिक कम्पनी स्यामसङका उत्तराधिकारी भनिएका ली जे योङलाई भ्रष्टाचार मुद्दामा कोरियाली अदालतले लामो समयको जेल सजाय तोकेको छ। राष्ट्रपति पार्क गुयन हेको महाअभियोग मुद्दामा मुछिएका ली जेलाई 12 वर्षको जेल सजायको आदेश दिएको हो। राष्ट्रपतिकी साथी चोकसुन सिलले स्यामसङसँग अनाधिकृत रूपमा रकम असुलेको आरोप लागेको थियो। बुवा लिकुन ही बिरामी रहेकाले स्यामसङको सम्पूर्ण जिम्मा लिएका ली जेलाई जेल चलन गरिएको बीबीसीले उल्लेख गरेको छ। दानको नाममा 3 करोड 60 लाख अमेरिकी डलर सहयोग गरेको आरोप स्यामसङमाथि लाग्दै आएको छ।
थाइल्यान्डकी पूर्व प्रधानमन्त्री इङलक सिनावात्रा विरुद्धको मुद्दाको सुनवाई आज हुँदैछ। चामलमा दिइने सरकारी सहायता कार्यक्रममा लापरवाही गरेको इङलकमाथि आरोप लगाइएको छ। थाई सरकारलाई सो सहायता कार्यक्रमबाट अर्बौं डलर घाटा पुगेको थियो। सन् 2011मा पहिलो महिला प्रधानमन्त्री बनेकी इङलक सन् 2015मा महाभियोग लागेपछि पदमुक्त भएकी थिइन्। उनका समर्थक ब्याङ्कक स्थित सर्वोच्च अदालत नजिक जम्मा भएको बीबीसीले उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी बहिनी इङलकले आफूमाथि राजनैतिक षड्यन्त्रका कारण भ्रष्टाचार मुद्दा लगाइएको आरोप लगाएकी छन्।
अब खेल प्रसङ्ग। राजधानीमा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबल प्रतियोगिताको दुवै सेमिफाइनल खेल आज हुँदैछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा समूह ए को विजेता बंगलादेशले समूह बी को उपविजेता नेपालसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको पहिलो खेलमा मालदिप्सलाई 6-0 को अन्तरले हराएको नेपालले दोस्रो खेलमा चिर प्रतिद्वन्द्वी भारतसँग 2-1 को पराजय भोगेको थियो। नेपाली टोलीका प्रशिक्षक सुनिल कुमार श्रेष्ठले बंगलादेश विरुद्धको खेल नेपालका लागि फाइनल सरह हुने बताउनु भएको छ। समूह चरणका दुवै खेलमा जित निकालेको डिफेन्डिङ च्याम्पियन बंगलादेशलाई कमजोर नआँक्ने श्रेष्ठको भनाइ छ। त्यस्तै हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा समूह बी को विजेता भारत र समूह ए को उपविजेता भुटान बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल अपराह्न 3 बजेपछि सुरु हुनेछ।
रियल मड्रिडका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डो युरोपेली वर्ष खेलाडी घोषित भएका छन्। बार्सिलोनाका फरवर्ड लियोनल मेसी र युभेन्टसका गोलरक्षक बुफोनलाई पछि पार्दै रोनाल्डोले तेस्रो पटक युरोपेली वर्ष खेलाडीको उपाधि जितेका हुन्। यो सिजन मात्र क्लबबाट 25 गोल गरेका रोनाल्डोकै भूमिकामा रियल मड्रिडले च्याम्पियन्स लिगको महत्वपूर्ण उपाधि हात पारेको थियो। उनले यसै सिजन विश्व फुटबलको सर्वोच्च निकाय फिफाको बेस्ट फिफा फुटबल अवार्ड समेत हात पारेका थिए। उत्कृष्ट युरोपेली गोलरक्षकको अवार्ड भने बुफोनले तथा उत्कृष्ट डिफेन्डरको अवार्ड सर्जियो रामोसले जिते। त्यस्तै बेस्ट मिडफिल्डरको अवार्ड लुका मोड्रिकले हात पारेका छन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा आज तेलङ्गाना राज्यको हैदराबाद जाँदै हाइटेक सिटी र फर्मा कारखाना अवलोकन गर्ने। यातायात व्यवस्था विभागले सवारी साधनमा आजदेखि इम्बोस्ट नम्बर प्लेट वितरण गर्दै वेबसाइटबाट फर्म भर्न सकिने। कामसंघका मालिकले जोयलाई भ्रष्टाचार अभियोगमा कोरियाली अदालतद्वारा 12 वर्षको जेल सजाय। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपाल आज बङ्गलादेशसँग भिड्दै, भारत र भुटानको खेल पनि आजै। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।